अब याङ्जाकोट विजयपुरमा तेल हालिदियो, गोप्रो पनि झुन्डाइयो।
चान्स पायो कि नेपालीले गर्छ।
आज चाहिँ वे देखाउनु चाहिँ हामी चाहिँ याङ्जाकोट कसरी जाने त,
अच्छा।
कुन रहेछ त बाटो भनेर हामी चाहिँ अहिले यो विजयपुरबाट चाहिँ यता कास्की मोडनाइज स्कुल हुँदै काउखोला जाने बाटो जान्छौँ, भद्रकाली स्कुलतिरबाट।
ओ मागो टुरुला।
यहाँ इन्स्टा 360 पनि जोडेछु होइन। ओहो धुलो भएर ऊ पानी हालेछ अगाडि ट्याङ्करमा। लगभग सबै ठाउँ बने बने जस्तो भएछ, यति भाग मात्रै हिलो छ यार,
मुसमुन्द्रे दिनभरि डुलेर हिँड्छ।
When the night falls quiet and the stars all shine, I can feel your heartbeat beating next to mine. Every whispered moment, every gentle smile turns the world around us, makes it all worthwhile. 'Cause I see forever in your eyes.
हिलो छ। खुट्टा माथि गर्नु है दाइ, त्यो बाइकको फेरि हिलो छ्याप्छ कि फेरि यताबाट जानु पऱ्यो। ल हन्टरले पछाडिको सिटको मान्छेलाई झन् हिलो। अझै काम भइरहेछ। उयो यो भाग चाहिँ यो पुल बनाउन परेर बने छैन कि, पुल बनाउँदैछ। यो पुल बन्न त टाइमै लाग्छ होला। ओए यता त बनाइसकेछ त यो भाग त, उ त्यो त बनाइसकेछ भन्नु त है।
यतापट्टिको त्यो लेभलमा ल्याइसक्यो कि।
ए झ्यामझुम बनिरहेछ ल। ए अँ त नि है, उसहरू त ठडाइसकेछ।
अब यो 5-6 महिनामा हुन्छ,
अँ हो,
दसैँ तिहार छोडेर कि।
अँ ओहो यो भाग त हिलो धुलो भएछ। यो धेरै पनि होइन, यो 500 मिटर होला। आज फेरि करेन्ट च्याउचो हानिदिएको, तिर्खा तिर्खा लाग्छ के।
चिया मात्रै हान्ने।
घर फेरि फिस रहेछ, फिस फेरि खानै झ्याउ लाग्छ क्या मलाई, कहिले त खाइदिन्छु कहिले झ्याउ लाग्छ। त्यही भएर करेन्ट लाएर चपाइदिएको के अरे। कोरियन फ्राइड चिकन पनि मिठो हुँदो रहेछ त यार, हल्का गुलियो गुलियो। तपाईँलाई त गुलियो मन पर्दैन होइन फेरि?
मलाई यो कोरियन चाइनिज जापानिज
अँ त्योहरूले फेरि त्यो सोया सस हाल्छ नि त, के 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 सस।
त्यो बानी नभएर नि होला कि, त्यो सुरुमा एकचोटि ट्राई गर्दाखेरि त मन पर्दैन नि त,
अँ अँ मलाई
अनि त्यो एकचोटि मन नपरेपछि परेन परेन।
पिज्जा जस्तै क्या, सुरुमा पिज्जा खाँदा त के खायो यो गान्डु चिज भन्ने जस्तो भएको थियो, हेब्बी गनाए जस्तो भएको थियो क्या। पछि त ठुलो हुँदै गएपछि मिठो लाग्यो। यो हल्लियो गाई चाहिँ, यसलाई मिलाउनु पऱ्यो।
बेलीची नागिन निघाली।
ल गाइस हामी चाहिँ यो उता खसी बजार चोक निस्क्यौँ, यो कास्की मोडनाइजको पछि पछि हिँडेर। यहाँबाट हामी चाहिँ यो भित्री भित्री बाटो अब
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ।
काउँ डाँडा जाने बाटो जाने हो, काउँ खोला काउँ डाँडा भनेको छु, भद्रकाली स्कुलबाट।
धेरै बोल्ने बानी उल्टै गर्छ हानि।
पानी पर्ला जस्तो भएछ, रेनकोट पनि लिएर आएको छु, चप्पल लाएर हिँडेको छु, जुत्ता पनि लगाएको छैन पानीले ठोक्छ भनेर। त्यो काउँ डाँडा जाने बाटो हो। यहाँतिर अलिक बाटो त सानो त सानै छ, पिच चाहिँ राम्रो बनाएको छ, पिच चाहिँ राम्रो बनाएको छ। यहाँबाट सिधा जाने अनि यताबाट लेफ्ट राख्ने यो बस पार्कबाट। यहाँबाट चाहिँ सिक्लेसतिर जाने बसहरू लाग्छ। तान्तिङ धुलोवाला बाटो, पिच त छ तर उकिएको भएर यहाँ धुलो खाँदै जाँदैछौँ हल्का हल्का फुल्का। ल साथी यहाँबाट ऊ त्यो बाटोबाट चाहिँ यता लेफ्ट आउने हो, यो पुलको बाटो, ट्राफिक नियम लेखेछ के अरे।
यताको पुल पुग्नु परेन हामी।
ऊ त्यो झुलुङ्गे पुल पुग्नु परेन, त्योभन्दा अलिकति यतैबाट आएर यसरी गफ गफमै भुलि गएछ हामी चाहिँ। यो पुलबाट चाहिँ यता आउनु होला है। हामी यता अब गारकाटेबाट माथि यो गेटबाट चाहिँ माथि जान्छौँ हामी। अब चाहिँ हामी कान्दाईको गाउँतिरको नजिक नजिकबाट जान्छौँ, ठुलछोराबाट हामी याङ्जाकोट छिर्नेछौँ। हाम्रो कालिका थान हो त्यो डाँडा,
हो नि, यो उसको यो टावर हो नि।
त्यो टावर होइन कालिका थानको। यो ठाउँलाई भैँसे भन्ने रहेछ होइन?
भैँसे भन्दैन नि भाइ, यसलाई कहाँ भैँसे हो?
म त्यो भैँसेको के लेखेको थियो क्या बोर्डमा?
भैँसे त उहाँ तल हो भाइ, भैँसेबाटै उक्लिने।
ए पहिला यो बाटो त डेन्जर कच्ची थियो, अहिले त हरियो पिच भएछ त है।
अँ
अहिले त यस्तो दामी भएछ नि, सजिलो।
माथिसम्म तर उता माथि त अफ रोडै छ भन्छ है त।
अँ पानी पर्ला, बाटो त मस्त है, नेचुरल हेर्दै क्या चलाउन चाहिँ हरियो रहेछ।
अँ
ओहो पानी त स्टार्ट भयो त दाइ। कसो ऱ्याङकोट ल्याएको छु दुइटा ऱ्याङकोट, त्यही भएर चप्पल लाएर आएको म चाहिँ। चप्पली ठिकै हो त यार, पानी पऱ्यो अब यो सबै पोको पार्न पर्ला जस्तो हुन्ला अब। अनि स्कुटरमा ठिक हुँदो रहेछ क्या दाइ चलाउन त, डिक्की सिक्कीमा राख्यो होइन आनन्दले, अनि खुट्टा यस्तो अगाडि राख्दैछ माथिको भाग मात्रै लगाइदिने हुँदो रहेछ।
अँ
आम्मामा जाडो नि भएको अहिलेको पानीले त। दाइ यो त उसै गर्नु पर्ला जस्तो भयो, यो पोको पार्न पर्छ जस्तो छ सामग्री।
यो वाटरप्रुफ होइन भाइ।
हो हुन
तर बिस्तारै बिस्तारै अफ रोडमा चल्नु भएन, एक ठाउँमा सबै प्याकिङ पनि होइन, जोइन पनि बेकार।
त हो। ल ल ल, यो मौसमको एपमा हेऱ्यो भने एकुरेट भन्छ होला
एकुरेट त भन्दैन भाइ।
है। दाइ लगाइदिनु पर्छ क्या रेनकोट, लेफ्ट हो कि राइट हो?
यता तल भाइ, तर यहाँ रोकेर तर यहाँपट्टि जोइन बनाइदिनु पऱ्यो, यताबाट हामी तल।
हो यो चाहिँ के हो? ल ल माथिको भाग त लगाइदिउँ अहिले, चिसो चिसो हुन्छ। ओ यहाँ त रेस्टुरेन्टै रहेछ दाइ यार। ठिक छ ल।
ए रेस्टुरेन्टै लेखेर हेर
ए रातो माटो रेस्टुरेन्ट हो, त्यो पनि ठिक भयो होला। हो ग्राहक भने ग्राहक त फर्क्यो सर्लक्कै। मैले त बिर्सिनु सकेँ रहेछ बाटो त दाइ यार, केही यादै थिएन। ऊ त्यो चाहिँ कुन गाउँ हो त नि, मिठी देखेछ त।
यो तपराङ
ए हरिब रह्यो देखेछ त है, पुरै त्यो खेतै खेत स्टाइलको रहेछ।
यो बारी खेतारी क्या त्यहाँ।
अँ तलको खेतबारी हेर्नु कस्तो दामी देखेछ। गुड। ल यहाँनिर ल मित्रजन हो, हेर्नु नौलो ठाउँ, मलाई नि नौलो लाग्छ। पुरै धानको बारी बारी छ, बरु आवाज रेकर्ड गरेछ कि गरेको छैन मेरो उसले। अँ त नि यहाँ त गाउँै रहेछ है। ल गाइज हामी यहाँबाट हिँड्यो है। ल यो ठाउँबाट हिँड्यो गाइज, अब हामी याङ्जाकोटतिर जाँदै हो है। बहुत मस्तवाला मौसम भएछ अरे, गुड। या
हेर न भाइ माथि खोला
हो माथि खोला है, मस्त देखेछ त सर।
साह्रै। अब हामी अर्कै ठाउँमा आयौँ कि
अँ
बाटो।
यो बाटो त, यो ठाउँ त हरिप एडभेन्चरवाला ठाउँ रहेछ क्या जाँदाखेरि होइन।
म त सिधै यताबाट आएँ, यताबाट।
यताबाट हो, लेफ्ट हो।
अँ
ल गाइज यो ठाउँबाट लेफ्ट हो अरे है। ऊ त्यो पुल कटाएपछि चाहिँ हामी लेफ्टतिर लाग्छौँ। यहाँ टिप्परहरू छ।
एकचोटि कन्फर्म भयौँ है, सोध न भाइलाई, उता अगाडि जाउँ।
अँ ल
तिमीले चप्पल लगाएर धेरै ठिक गरेछ।
अँ
याङ्जाकोट जाने बाटो यही हो, यताबाट होइन? अँ हो, सिट मिस्टेक।
ल ल फर्काउनु पर्यो। यहाँ हिलोमा दाइ यु हान्नु अलि उसै हुन्छ।
अँ भाइ तिमीले त अनि यो बाटो नछोडिकन जान्थ्यो थियो त।
यहाँबाट यु हानेर
अनि फेरि
खै दाइ ठिक छ ठिक छ। ओहो देउरालीको चौतारी।
देउरालीबाट माथि चढ्ने हो र? अच्छा देउराली माथि चढ्ने हो कताबाट? अँ अँ ए हुन्छ ल।
ल हुन्छ, धन्यवाद दाइ,
मिस्टेक
नो प्रब्लम। एडभेन्चर
कन्फर्म गरेर धेरै ठिक भएछ है।
अँ
त्यही तलको बाटो भन्थ्यो त यार त्यसले त।
हो र।
अँ
यहाँ त मिठी पहिरो गएको हो कि झिकेको ढुङ्गा
भाइ उतापट्टि बाटै छैन कि।
हो र? यहाँबाट नि फेरि लेफ्ट है, बाटै बाटो रहेछ।
अँ यतै गएको हो त, म यतैबाट आएको हो त अस्ति यार।
याङ्दाकोट लेखेछ है, यता राइट होइन, यता लेफ्ट उकालो जाने।
अँ यतै रहेछ, म यही बाटो आएको कि भाइ।
ए
तर अनि रोकेर पछाडि हेर न अब। ओ यो कालिका थानको छ नि, ऊ त्यो हो कि भाइ टावर।
अँ ए कालिका थानको टावर है।
अँ त्यो हो कि।
अँ म त्यहाँ ड्रोन उडाउन पनि गएको थिएँ एक्लै।
अनि सुन।
देख्नुभएको छ बाटोको छेउछेउमा यो बिरुवा हरि फुलेको। ल दाइ यहीँ बनाऊँ, मैले फोटो पनि खिचिदिनु। गाइज म मिठी ठाउँ देखाउँछु है, तपाईँहरूलाई मनपर्छ अवश्य। वाह मस्त छ नि त नि बाटोको छेउमा है, के बिरुवा हो यो। ल हल्का अफरोड हिँडेर यता आइयो है। ओहो हो, झर्ना नै मिठो रहेछ।
मुख धोइदिनु पर्छ क्या भाइ है।
मुख धुनुहुन्छ?
फ्रेस भइदिनु।
ल
चस्मा रहेछ यहाँ। कसको
ए ल ल गाइस, हल्का हामी फ्रेस हुन्छौँ।
चस्मा रेस्क्यु भयो भाइ यहाँ हेर।
ए चस्मा कसको खसेछ त नि बिचरा, कसको चस्मा बिचरा बिचरा। खुट्टा धुलाम त, म चाहिँ चप्पल लाएर आएको अघि पानी पर्छ कि भनेर। ओइ भन्दै चिप्लेको। यो चाहिँ हाम्रो ठिक्कको छ। आहा ल है, खुट्टा फ्रेस फ्रेस बनाइयो। चस्मा नि यी दाइ कसको खसेछ खसेछ। या
फुटेछ भाइ।
अह या मस्त छ। के गर्ने हो गाइज यार है, खसेछ
हिँड्नै पऱ्यो है। अब अहिले बाटोमा भेट्यो भने मान्छे भेट्यो भने दिनु पर्ला नि भाइ।
चस्मा पाउनु भएको छ र तपाईँहरूले भन्दा यस भनेर होइन। यसको फेरि केमा राख्ने?
It's one of those perfect moments where time slows down. The sun's warmth is softened by the shade of the big tree, and the gentle breeze adds a soothing touch to the end. The light filters through the leaves, casting a soft, dappled glow on everything around you. You can hear the faint rustling of leaves, a quiet symphony of nature. It's peaceful, and for a while, it feels like nothing else matters but this moment of calm surrounded.
यहाँ नि मिठो पहिरो गएर रहेछ है। यो बाटो
त्यही भनेको भाइ, पुल माथि जाने हेर।
यार नै यसको नि अन गरौँ। मस्त। आमा यो त हरि फुलेको है,
Surrounded by the serenity of nature,
दामी फुलेछ त।
you find yourself grounded in the present.
हेर्नु न, यो ट्याक्क चाहिँ यो दसैँ आउन लाग्दा र चैत आउन लाग्दा के हरि फुल्ने रहेछ के है यो उसहरू।
The weight of the world slipping away.
हेर्नु उतो डाँडा त कस्तो दामी यार।
The darkened sky and lush green landscape bring a sense of calm, letting your thoughts drift freely, yet with purpose.
ए हुन्छ, धन्यवाद। ओ यो घाँस पनि लाने रहेछ त भन्ने दाइ, decoration बनाउने होला क्या। तर हरि भयो यार, सही टाइममा आएछ क्या त भिडियो बनाउने यार।
You embrace the quiet, knowing the hard work ahead will shape the future.
हेर्नु न, आमा natural है ब्युटी, beautiful. Syangjakot जाने बाटो
But today, you're allowing yourself to truly be.
यही बाटो हो? छैन, कताबाट रे जाने? यहाँ तलबाट।
हाई स्कुल
कुन बाटो गयो भने?
हामी फर्स्ट टाइम गएको, फर्स्ट टाइम यता जाने।
It's one of
ए
हामी यता माथि देब्रे लाग्नु पऱ्यो।
those
यहीँ माथिबाट लेफ्ट कि राइट रे?
लेफ्ट।
के रे, मलाई त यो ब्रदरले भनेको त म त ठिस भएको के, यो बाटो जान्छ भन्दा जान्न भन्यो होइन सुरु, बाटै छैन भन्यो।
बाटै छैन भनिदिएको होइन।
अनि पछि कता तलबाट भनेको त होइन, यहीँ माथि ढलानबाट देब्रे जानु भन्छ है। What is this? अनि किन त नि अरू मान्छेहरूलाई हामीलाई यही माथि बाटो भनेर देखाएको घरिघरि यतै हो।
त्यो बाटो अब अहिले बिग्रेर होला है, के हो
ठिस भयो त गाइज,
यो बाटो भाइ, यो बाटो वैकल्पिक बाटो।
हो र?
भाइ म हुन्छ यही हो क्या, स्योर यही हो।
एउटा सोध्न पर्ने हो दाइ।
एउटा घर छ होला नि
ओ यो रुख पनि मिठो रहेछ त है,
यहाँ, धेरै चौताराहरू रहेछ कि।
सही हो यार।
म यही बाटो होला, म किन यताबाट गएको थिएँ कि अस्ति तलबाट गएको।
हो यो पक्का हो र दाइ?
हो भाइ, अब वैकल्पिक बाटो भनेपछि यही हो, अफरोड। अलिक राम्रो बाटो चाहिँ अलिक बिग्रेर रहेछ भन्ने बुझ्यो कि होइन। हिँड्दिउँ न भाइ, नपुगे फर्किदिउँला के भएर भइहाल्यो भयो।
डेन्जर पानी पऱ्यो गाइस, डेन्जर पानी परेछ है। हामी त यहाँ कस्तो त्यो अहिलेको ओतमा आएर बस्यौँ, न त शीतल हुने